बलिदान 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 सुपरस्टार नायक समीर भट्टको धमाकेदार मास एक्सन सिनेमा बलिदानको फेरि एउटा अर्को नयाँ अपडेट आइसकेको छ, जुन अपडेटले यति बेला सबैको होस हवास नै उडाएको छ। साँच्चै नै चलचित्र बलिदानले यति बेला पुरै ब्रह्माण्ड नै हल्लाउँछ कि भनेर सबैले अनुमान लगाएका छन्। कस्तो धमाका हुँदैछ, कस्तो नयाँ अपडेट आएको छ, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
सर, के हो यति बेला होइन समीर भट्टको फिल्म बलिदानले ब्रह्माण्डै हल्लाउँछ भन्ने हल्ला छ, साँच्चै नै ब्रह्माण्डै हल्लाउँछ अथवा नेपाल र भारत हल्लाउला, के छ?
यस्तो छ सर, बलिदान चलचित्र यस्तो चलचित्र हो कि यसले केवल नेपाल मात्रै होइन, विश्व नै हल्लाउन सक्ने तागत राख्दछ, पृथ्वी नै हल्लाउन सक्ने तागत राख्दछ।
पृथ्वी नै
किनभने यो चलचित्र नेपालको अहिलेसम्मको सबैभन्दा बिग बजेट र एकदमै इन्टरनेसनल लेभलको मुभी बन्ने देखिएको छ। जब बलिदानको सुटिङको क्रम चल्यो नि, त्यसपछिबाटै चर्चा परिचर्चा चलिरहेको यसको र 101 फेरि कन्टेन्टहरू आइरहेको छ होइन। पोस्टर आएको छ, प्री टिजर आयो, फेरि नयाँ पोस्टर आयो होइन, यता सौगात मल्लको पोस्टर आयो, हाइपमाथि हाइप झन् थपिँदै थपिँदै गइरहेको छ। झन् अब यो फिल्म कस्तो होला त, कस्तो होला त, कस्तो होला त भनेर यहाँ मान्छेहरू एकदमै जिज्ञासु भइरहेको अवस्था छ। कता कता सुनिन्थ्यो, फेरि बच्चाको क्लिप थियो नि त्यो आँखा फुटेको हो, त्यो बच्चा सौगात मल्ल हुन् भनेर भनेपछि सस्पेन्स ट्विस्ट एकदमै जिज्ञासा नै जिज्ञासाले भरिदिएको छ यो चलचित्रले हरेक दर्शकको हृदयमा। र यो चलचित्र पक्कै पनि यदि अङ्ग्रेजी भाषामा, तेलुगु भाषामा, साथै अन्य देश इभन कोरियामा चल्यो भने कोरियन भाषामा, चाइनामा चल्यो भने चाइनिज भाषामा, विभिन्न देशका भाषाहरूमा चलेर त्यो देशमा यदि चल्ने हो भने यसले केवल एउटा देश होइन कि पुरै पुरै विश्व नै हल्लाउन सक्ने सम्भावना चाहिँ यो चलचित्रभित्र चाहिँ पक्का पनि छ भनेर भन्न सकिन्छ।
है, त्यस्तो खालको सम्भावना छ है।
हजुर हजुर हजुर।
अनि के छ त तपाईँको अनुमानमा यो चलचित्रले 100 करोड कमाउँछ भनेर हामीले जुन अहिले भनिएको छ नि, कतिले विश्वास गरेका छैनन्। 100 करोड भनेको हलवा हो र भनेका छन् होइन, के छ त 100 करोड कमाउन सक्ला त साँच्चै केही
100 करोडको कुरा होइन सर, यसले ताल पर्यो भने, ताल मात्रै पर्यो भने 200 करोड कमाउँछ सर।
है?
200 करोडभन्दा माथि कमाइदिन्छ। के नेपाली फिल्ममा तपाईँले कम सोच्नु भएको यार?
हो,
नेपालको पो मार्केट सानो छ, नेपालभित्रै 100 करोड कमाउनु त सम्भव छैन, त्यो त प्रष्टै हो। नेपालभित्र म्याक्सिमम् धेरै कमाए पूर्णबहादुरको सारङ्गी जति, पूर्णबहादुरको सारङ्गी त लगभग प्रत्येक नेपालीले हेऱ्यो होला, 40-50 करोडको आसपासमा कमाउन सक्ने सम्भावना छ नेपालमा धेरै कमाए। तर इन्डियाको मार्केट हेर्नुहोस् न कति ठुलो छ, साउथ इन्डियाको मार्केट हेर्नुहोस् कति ठुलो छ। भनेपछि यो फिल्मलाई तेलुगु भाषामा रिलिज गरियो, हिन्दी भाषामा रिलिज गरियो, त्यसै गरी यता पश्चिमा देशहरूमा पनि अङ्ग्रेजीमा चाहिँ लाएर रिलिज गरिदियो भने त त्यो त मार्केट त धेरै ठुलो छ नि सर। त्यहाँ त 100-200 करोड कमाउनु भनेको त हलवा हुन्छ त्यो मार्केटमा त।
हो,
राम्रो फिल्म मात्रै आउने भने त 100-200 करोड त मजाले कमाउँछ के त्यो मार्केटमा त, इभन इन्डियाकै मार्केटमा पनि कमाइन्छ त्यति त, त्यस्तो देखिएको छ। भनेपछि यो 100 करोडभन्दा माथि कमाउन सक्छ भन्ने कुरा चाहिँ यत्तिकै हचुवामा भनेको कुरा होइन सर। भारतबाट जम्बो टोली ल्याइएको थियो भनेपछि यो फिल्मलाई नेपालमा मात्रै चलाउने हिसाबले बनाउनु खोजेको त पक्कै होइन, इन्टरनेसनल लेभलको बनाउनु खोजेको हो।
होइन होइन,
त्यही माथि समीर भट्ट उनी भनेको नेपालले नचिनेको हिरा हो, हिरा हो कि भन्नुहोस् त। नेपालले अझै पनि चिन्न बाँकी छ समीर भट्टलाई, किनभने उनी हरेक कुराबाट चाहिँ पर्फेक्ट छन्। एउटा हलिउड फिल्म खेल्ने खालको स्टार जस्तो छन्, बडी भने त्यस्तै छ, कम्युनिकेसन स्किल्स त्यस्तै छ, भोकलमा वजन त्यस्तै छ, एक्टिङ त्यस्तै छ, एक्सप्रेसन त्यस्तै छ, लुक्स त्यस्तै छ, हाइट त्यस्तै छ। एउटा सुपरस्टारमा हुनुपर्ने गुणहरू के हो त? यही होइन, सबै कुराले भरिपूर्ण छन् त समीर भट्ट। भनेपछि अब समीर भट्टलाई आगो बाल्नको लागि कसले रोक्न सक्छ?
सही हो, सही हो।
कसैले रोक्न सक्छ? समीर भट्टले त भारतमा गएर पनि धमाका मचाउनु, ए भारततिर पनि ए के आयो अरे यो छोक्रा,
सर मान्छे हाँस्छन् फेरि, त्यस्तो नभन्नुहोस्, अरे यार भारतहरूले पनि उयो गर्छ यार भनेर।
ए अरे भारतका ऋतिक रोशन, टाइगर श्रफ लेभलको चाहिँ हिरो छैनन् हाम्रो समीर भट्ट।
ल त्योभन्दा अझै माथिका छन् के भन्नु?
ऋतिक रोशनको त एकदमै राम्रो हो, तर टाइगर श्रफको चाहिँ के छ, स्वरै अलि बच्चा जस्तो छ, अलि पावरै छैन स्वरमा, डायलगमा उसको चाहिँ दमै छैन, एक्सप्रेसन अझै बवाल छैन, त्यही कारणले गर्दा ब्याक टु ब्याक फ्लप खाइरहेछ यता टाइगर श्रफको। भने टाइगर श्रफ जतिको बढी त हाम्रो समीर भट्टको छैन, त्यतिको मार्सल आर्ट उनले हान्न सक्दैनन्।
किन नहुनु, किन नहान्नु?
तर भोकल हेर्नुहोस्, फेरि एक्टिङ हेर्नुहोस् न, कहाँ यता टाइगर श्रफलाई त धेरै पछाडि पारिदिन्छन् उनले, त्यस्तो एक्टिङ छ समीर भट्टको।
हो,
भनेपछि अब टाइगर श्रफ ऋतिक रोशनको लेभलको एउटा हिरो आइसकेपछि के भारत नहल्लाउला यार, के भारत नहल्लाउला?
भारत त पुरै थरथर हल्लिन्छ, थरथर होइन।
भारत त थरथर थर हल्लिन्छ, ए क्या आया रे ये छोकरा, क्या आया रे ये, यसका तो बडी भी जबरजस्त है, आए एक्सन भी धासु धासु मार्ता है भनेर दिन्छन्। भारतीयहरूले पनि चर्चा गर्छन् र हाम्रो नेपालको फिल्मको हाम्रो नेपालको कलाकारको शान अझै माथि पुग्छ, यो प्रष्ट मात्रामा देखिएको छ। केही वर्ष अगाडि चलेको प्रेम गीत 3 ले त भारतमा चलेर यताउता गरेर 35-40 करोडसम्म कमायो भनेपछि यार बलिदान फिल्मको त यार कहाँ कहाँ हुन्छ यार हाइप यार त्योभन्दा त यार।
हो त नि, हो त नि।
र फिल्म पनि लगभग लगभग प्रदीप खड्काले अलिकति त्यो फिल्ममा चाहिँ एक्टिङ अझै राम्रो गरेका होइनन्, नत्र सन्तोष सेनले त बनाउन राम्रो प्रयास गरेका हुन् एउटा
अझै राम्रो गर्न सकेका थिएनन्। बरु प्रदीप खड्काले अहिले बवाल गरेका छन् है पहिलाको भन्दा
अहिले गरेका छन्, त्यति बेला अझै उनको एक्टिङ निखारिएको थिएन। त्यो कारणले गर्दा बलिदानमा त हेट बलिदानको कामको लागि त जिउ ज्यान दिएका छन् भनेपछि यो फिल्मले त साँच्चै नै यदि कन्टेन्टमा दम मात्रै छ भने, कन्टेन्टमा दम चाहिँ हुनु पर्यो, कन्टेन्टमा दम छैन भने चाहिँ भन्न सकिन्न, तर कन्टेन्टमा मात्रै दम छ भने चाहिँ यो चलचित्रले त सर बबाल तरिकाले फाँट्छ सर।
है।
हजुर हजुर,
अनि के छ सर नयाँ अपडेट, नयाँ अपडेट भनेर तपाईँ भनिराख्नु भएको छ, के छ त नयाँ अपडेट यसो भनिदिनुहोस् न
यस्तो छ कि सर नयाँ अपडेट छ, विशेष गरी डबिङको क्रमको चाहिँ केही अपडेट आएको छ, जुन हेर्नुभयो भने तपाईँ पनि अचम्म पर्नुहुन्छ क्या।
है।
अहिलेसम्म तपाईँले यो हे डायलग कसले भनेको सुन्नुहुन्थ्यो?
महानायक राय समाल
राय समालले सुन्नुहुन्थ्यो नि त, अनि इन्डियातिर सनी देओलहरूले हे गरेको सुनिन्थ्यो होइन। तर अब यहाँ हाम्रो हिरोइन ऋचा शर्माले शुद्ध ए गर्न थालिसकिन् उनले धरि हे दिनु
हो र? भनेपछि त बाहुबलीमा जुन प्रभासको आमा थिइन् नि त्यसकै लेभलको चाहिँ उनको एक्टिङ कस्तो भयो?
राजमाताको लेभलको एक्टिङ हान्न खोजेको चाहिँ देखिएको छ, विशेष गरी यता ऋचा शर्माले। जस बबाल छ है ए भनेर अब राय समाललाई पनि होइन टक्कर दिन चाहिँ आउँदैछिन् हाम्रो हिरोइन ऋचा शर्मा। कसरी म एउटा भिडियो देखाउँछु है त, ल
ल देखाउनु सर, हेरौँ है त। है
बलिदानको डबिङमा छौँ and I'm very very excited. धेरैजना पब्लिक पनि एकदम एक्साइटेड हुनुहुन्छ बलिदानलाई लिएर। सो हामी चाहिँ फुलपातीमा रिलिज हुँदैछौँ र अहिले चाहिँ डबिङ गर्दैछौँ। लिगौँ न। Dubbing is a blessing for actors, किनभने केही कुरा मिस्टेक भएको थियो, इमोसन्स अझै बढाउनु पर्ने थियो, घटाउनु पर्ने थियो भने this is the only chance. I try to do my best.
सही हो सही हो, Okay.
फेरि एकचोटि हेरौँ है त। है
हो त्यो हे चाहिँ मलाई बबाल लाग्यो ए अरे के ए आमा पुरा त्यो साउथ इन्डियन फिल्ममा चाहिँ हुन्छ नि आमाहरूको त्यो चिच्याइ हुन्छ नि ए गर्छ नि, डेन्जर तरिकाले गरिदिने।
कडा लाग्यो मलाई।
त ऋचा शर्माले यसमा खत्रै एक्टिङ गर्छिन् जस्तो लाग्छ र उनको अभिनय उनको प्रस्तुति निकै दमदार हुने देखिएको छ चलचित्रभित्र है।
खत्रै गरेकी छन् सर।
र अर्को एउटा क्लिप पनि आएको छ है, त्यो क्लिपमा चाहिँ पुरा हेर्नु है, यस्तो तरिकाले त्यो एक्सप्रेसन दिइरहेका छन् कि तपाईँ ताजुब लाग्छ कि त्यो हेऱ्यो भने।
दाजु भाइ ल राइट
हेर्नुहोस् त एकचोटि, ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस् है यहाँ, हेर्नुहोस् त यहाँ, ए पुरा हेर मसान, हेर्नु त मसान लाए जस्तो, मसान लाए जस्तो हेर्नु त, ए आमा हेर्नु त गरेर पुरै
ए आमा भनेपछि त यहाँ त 101 कलाकार सबै खतरनाक छन् कि है।
हेर्नु न यहाँ कति डुबेर गरिरहेका छन् केटाहरूले, हेर्नु यहाँ डुबाई, हेर्नुहोस् डुबाई, केटाहरू पुरै त्यो फिल गरेर चाहिँ गरिरहेछन् के, ए गरेर पुरै डेन्जर गरिरहेछन्, डेन्जर हान्ने भयो, आगो उल्का तल्का हान्ने भयो।
खत्रै हो भने त यार। भनेपछि त डेन्जरै हान्ने भयो है।
केवल समीर भट्ट अनि सौगात मल्लको एक्टिङ मात्रै बवाल होइन, यहाँनिर सबै 101 कलाकार, फिट्टु कलाकार, फुट्टी कलाकार, छेउछाउका कलाकार जम्मै भयजातिकाले एकदमै यो जिउ ज्यान दिएर डुबेर चुर्लुम्मै कथावस्तुमा डुबेर चुर्लुम्मै पात्रमा डुबेर त्यो पात्रै आफू बनेर के त्यसरी जीवन्त तरिकाले अभिनय गरिरहेको देखिएको छ।
धुरन्धर
त्यो अनुसारको अहिले डबिङ पनि गरिरहेको देखिएको छ। भनेपछि आगो बाल्नको लागि सायद रोक्न अलिक गाह्रै छ। जे होस् दसैँको बेलामा चाहिँ चलचित्र बलिदानसँग भिड्नु भनेको चाहिँ बारुलाको पोलामा यसरी हात हाल्नु हुनेछ।
है।
र यदि कन्टेन्ट दमदार लिएर आइएन भने फेरि सिधै सिङ लगाएर चाहिँ फलाममा जुधाए जस्तो हुनेछ, सिङ भाँचिन पनि सक्छ। त्यही भएर भिड्नको लागि चाहिँ कन्टेन्ट दमदार लिएर आउनुपर्छ। दमदार दमदार कन्टेन्ट भयो भने दसैँमा सबै फिल्मले आगो बाल्छ, बलिदानले त झन् महाआगो राँको नै बाल्छ भन्ने कुरा मैले विश्वास लिएको छु।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चित्र माया गरौँ, नेपाली चित्र साथ सपोर्ट। विशेष गरी तपाईँहरू चाहिँ बलिदान फिल्मको लागि कतिको एक्साइटेड हुन्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ समीर भट्टको यदि फ्यान हुन्छ भने ह्यासट्याग समीर भट्ट, ह्यासट्याग बलिदान लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye.
है।